पिएर नसा तिम्रै मायाको बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
नमस्ते सबैलाई। पिसाइ त खाली छ त, 200 गर्ने भने 100 मान्छे कम भएपछि 200 किन गर्ने? यो मान्छे कम भएको होइन, हल ठुलो भएको हो। सानो हल चाहिँ पनि यही मारामारी हुन्थ्यो। उभिएर किन भन्नु भएको तपाईँले? बरु आसन ग्रहण गरौँ। अगाडिबाट धेरै देखिन्छ हजुर क्या। अरू केही छैन। सबैलाई नमस्कार। यो दिउँसै बत्ती किन बाल्ने? यो बत्ती बाले होइन, केरी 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 बले हो। कति रुपियाँ बलेको छ मलाई थाहा छैन। र यो सयपत्री फुल तिहार लाग्दैछ, दसैँको त हामी पूर्व सन्ध्यामै छौँ। र सयपत्री फुलको यो देखेर मलाई गजब लाग्यो। यो कुवेतमा पनि फुलेको फुल एकदम जहाँ गए पनि फुल्ने हाम्रो विशेषता। सबैलाई मेरो नमस्कार छ। ह्याप्पी दसैँ भन्न चाहन्छु सुरुवातमै। र सबैजना आसन ग्रहण गरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो भने एकदम राम्रो। धेरै हल्ला गर्नुभयो भने म अलिक चाँडै जान्छु, किनभने गीत सङ्गीतलाई हल्ला चाहिन्छ, कमेडीलाई मुन्द्रेलाई सल्लाह चाहिन्छ, बिपी चाहियो, पहेँलो प्रेसर चाहियो भन्दैमा बाटोघाटी काम नगरौँ त। चस्मा राम्रै छ, कति केही परेर थाहा छैन, राम्रै छ कि सिधै छ। कुवेतमा आएर पैसा कमायो भने सबैले च्यात्या प्यान्ट लाएर बसेको छ। सत्य राम्रो यहाँ चाहिँ। आमामामा, यहाँका गुरु पनि अहिले टिका लगाइदिने गुरु पनि के हो? आमामामा, पुरै म्युजिक सुन्दै टिका। तपाईँलाई त बाबा जस्तो देखाएको छ। हजुर, होइन मैले तपाईँको के खाएको छु हो? फेरि न्युरे हेर नि, मलाई छेक्यो भने बस्दा त छेकिँदैन मलाई। भन्दै सर्वप्रथम म हजुरहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, आज होस् अथवा कुनै पनि कार्यक्रम, म अघि भित्र पनि भनिसकेँ, यति धेरै कार्यक्रम हुन्छ अहिले विदेशमा, त्यो तपाईँहरूको माया सम्मान हो। तर कार्यक्रम धेरै हुन्छ, दर्शक कम हुन्छ। कारण के? म आजभन्दा 9 वर्ष अगाडि कुवेत आउँदाखेरि योभन्दा धेरै दर्शक हुनुहुन्थ्यो। कारण त्यतिखेर हातमा मोबाइल थिएन। कार्यक्रम हेर्नका लागि स्टेजमा आउनु पर्थ्यो। पहिलो कार्यक्रम मदन दाई हरिदाईले गर्नुभयो, दोस्रोमा म दमन रोकायती दिपाश्री लगायत आएका थिए। तर आजभोलि के छ, कार्यक्रम धेरै हुन्छ, दर्शक कम हुन्छ। कारण तपाईँहरूको हात हातको मोबाइल सबैले लाइभ गरिदिइरहनु भएको छ। मेरो कार्यक्रम घरैमा बसेर हेर्न पाइन्छ भने यहाँ किन केडी किनेर आउने? त्यसकारण यो कार्यक्रम यहीँको लागि हो। कृपया सबैको मोबाइल आफ्नै हो, मलाई थाहा छ, भेट्टाएको होइन, आफ्नै पैसाले किनेको हो। लाइभ गर्ने काम नगरिदिनुहोस्, किनभने मैले यहाँ गरेको केही गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मेरो कार्यक्रम मैले भोलि कतारमा गर्नुपर्ने हुन्छ, साउदीमा गर्नुपर्ने हुन्छ, बहराइनमा गर्नुपर्ने हुन्छ। तपाईँले संसारभर कार्यक्रम पुर्याइदिएपछि मैले गरेर के खाने हो? हामीलाई मेरो एकदम पुरस्कार छैन, एकछिनमा यो एउटा एउटा कमला दिन्छु म। त्यसकारण कृपया खिच्नुहोस्, म त्यसमा अनुमति छ, तर सामाजिक सञ्जालमा नहालिदिनुहोस्। यो कार्यक्रम यहीँको लागि मात्रै सीमित छ, बाहिरको लागि होइन। जस्तो अघि पञ्चेबाजा बज्यो, हेर्नुहोस् त, पहिलोचोटि मैले विदेशमा यसरी पञ्चेबाजाले स्वागत गरेको देखेको। पञ्चेबाजा बजाउने टोलीलाई मेरो नमन छ, म सलाम गर्न चाहन्छु तपाईँलाई। र जसले ल्यायो उसलाई त झन् मेरो धेरै सम्मान छ। कति तपाईँलाई सुशीले घर खाने तलब बढेर है क्या, ठिक छ, भाउ बढ्दै गएको छ, पैसा त मलाई थाहा छ। संसारकै महँगा पैसा चलाउने मेरा आदरणीय नेपालीहरूलाई नमन गर्न चाहन्छु। मैले भन्न खोजेको अघिको त्यो पञ्चेबाजा इसाराले लाइभ गर्नु पर्थ्यो, किनभने त्यो संसारलाई देखाउनु पर्ने चिज हो। जस्तो हाम्रो आदरणीय गायक हुनुहुन्छ जीवन शर्मा, मेरो आदरणीय दाई, उहाँको गीत सङ्गीतलाई तपाईँले लाइभ गरिदिनुपर्छ, किनभने संसारमा पुर्याउनुपर्छ। तर कमेडी भन्ने कुरा मैले यहाँ सुनाएको चिज उता गएर हँसाउन गाह्रो पर्छ। त्यस कारणले कसैले पनि लाइभ नगरिदिनुहोस्, म अति हात जोडेर अनुरोध गर्न चाहन्छु। हुन्छ? आमै बाबु, कति 4 जिबीको अहिले त बच्चाहरूलाई कति वर्ष भनेर सोध्ने चलन नै गरेँ। अनि छोरो पाएको म पाएको कति जिबी कति जिबीको पाएको भनेर जिबीमा काम हुन्थ्यो नि आजभोलि त। त्यस कारणले अब औपचारिकतातर्फ लागौँ। मैले अनुरोध गरेँ त्यसलाई फेरि अन्यथा नलिदिनु होला। यहाँ अगाडि खिचिरहनु भएको दाइको छ। अब औपचारिकतर्फ लागौँ। हामीले मै मान्छे, मै एउटा कलाकार हो, ती महिलाहरू एक दिन अगाडि मगाएँ, तर खाने दिन त स्कुलको दर खानुपर्ने, किन अगाडि खाएको भन्ने मान्छे मै हो। आज मै आएर फुलपाती महिला दुई टिका लाउनु पर्यो दसैँको जमारा। हेर्नुहोस्, यो संजोग जुरेको छ, धेरै संजोग जुरेको छ। र हिजो कुरा पनि भयो, दुर्गा पूजा आज भएपछि टिका लाउन पाइयो, यो शुभ सङ्केत हो, राम्रो कुरा हो। र गजबको अर्को तपाईँहरू सबै कुवेतवासीले गर्व गर्नुपर्ने कुरा, हामी दुर्गा पूजा गरिरहेका छौँ र तपाईँहरूले तपाईँहरूको अभिभावक नेपाल सरकारको तर्फबाट महामहिम राजदूत पनि दुर्गाले पनि पाउनु भएको छ। दुर्गा भण्डारीज्यू हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आदरणीय भाउजू हुनुहुन्छ, उहाँलाई पनि छोरी, साथै दूतावासबाट पाल्नुभएका सबै अति आदरणीयहरूलाई मेरो नमन छ। र हिजो एयरपोर्टदेखि नै मलाई रातभरि निन्द्रा लागेको छैन, यति धेरै खाना लगाइदिनु भयो, त्यो खानाले नै झन्डै थिच्यो मलाई। उसै त होचो मान्छे त्यहाँभन्दा खानाले सबै पुग्ने, त्यो मैले जिम्मेवारी आज पुरा गर्छु भनेको छु, अवश्य पुरा गर्छु। र अर्को एउटा संजोग, फेरि बेलुका महामहिम राजदूतज्यूले आउँदा आउँदै तात्तातै सेलाउनै नपाई बेलुका चाहिँ खाना खान बोलाउनु भयो। दूतावासमा गएर मैले खाना खाने अवसर पाएँ, त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु नेपाली दूतावास परिवारलाई, महामहिम राजदूतज्यूलाई यो अवसरका लागि। यो मुन्द्रेले अब केही गर्छ कि जस्तो लागेको छ, रातभरि निन्द्रै लाग्दैन, चान्चुने ठाउँमा खाएर आएको भए पो राजदूतजीले बोलाएर खाएर बसेर मान्छे सपना नि मिठो आउँछ र। पहिले पहिले मदन दाई, हरिदाई सिनियर कलाकारहरू सन्तोष दाई विदेश जाँदा राजदूतावासमा बोलाएको छ अरे, राजदूतज्यूले बोलाउनु भयो भने आमै कस्तो हुनुहुन्छ जस्तो लाग्थ्यो। तर आजभोलि यस्तो दिन आयो, हामीले पनि यस्तो अवसर पायौँ। म महामहिम राजदूतज्यूलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु। साथै जति पनि यहाँ यति धेरै सहयोग भएको छ यो कार्यक्रमलाई, त्यो टोपी ल्याएको मैले हो फेरि तपाईँहरूको सिल्वर टोपी त्यही मुन्द्रेले झोला हालेर लिएर आएको छ, यो पनि खोजिहाल्नु। सबै टोपी महँगो परेको छ फेरि, लिन मैले भने कतिको त 100 केडी पनि गाह्रो हुन्छ। त्यस कारण यो महँगो टोपी लाउने सबै आदरणीयहरूलाई मेरो नमन छ। यो टोपीले तपाईँहरूको चाहिँ एउटा पहिचान झल्काएको छ, एकदम मनमा गाँठ भएको गोजीमा, मनमा आँट भएको गोजीमा गाँठ भएको। जसले सहयोग गर्नुभयो तपाईँहरूको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट, मुन्द्रे कमेडी क्लबको तर्फबाट। नवदुर्गा भवानीले एकदमै रक्षा गर्नु हजुरलाई। र जो जो अलिअलि सहयोग गर्नुपर्छ, 2 करी 3 करी जति टिकट छ, मुन्द्रे आउँछन्, जीवन शर्मा आउँछन्, पैसा नभए मान्छे अस्ति भर्खर तलबाट 400 रुपियाँ छ, तँलाई 20 रुपियाँ भनेर दिनुभएको छ, तपाईँहरूलाई नमस्कार छ। उहाँले गजब पचासै ल्याए जस्तो लाग्छ। टोपीमा झन्डा पनि छ फेरि खुकुरी, दसैँमा दसैँ काट्ने काम भएको छ। त्यसै गरी जो जो टिकट कुरेको त्यहीँ किनेर पनि जानुपर्छ कार्यक्रम त्यहाँ। दसैँको बेलामा त्यत्रो कलाकार आएको छ भनेर आउनुभयो, तपाईँलाई पनि नमन छ। जो जो पास कुरेर बस्नु भएको छ तपाईँहरूलाई झनै नमन छ भन्दै। र अर्को एउटा कुरा पनि भन्न चाहन्छु, लालिगुरास सांस्कृतिक समाज समूह जुन छ, यसले मैले सुन्ने गर्दथेँ, किनभने म लालीगुराससँग आबद्ध भएका धेरै चिन्छु। त्यसमध्ये माधव पौडेल ठ्याक्कै नै मेरो भतिजो। भनेपछि त म कस्तो खतरा रहेछु, अर्ध छिमेकी भतिजो भएपछि सकिएन। भन्नुको मतलब उहाँको बुवालाई नै सम्झिन्छु म, नरेन्द्र पौडेल दाई, उहाँ र मेरो घर सँगै, हामी सँगै काम पनि गर्थ्यौँ कोही बेलामा। र माधव त्यता पढ्दा पढ्दै एकैचोटि यता आएर, अब मेरो त आफ्नो नाताले भतिजो पर्ने मान्छे यहाँ आएर यत्रो ठुलो समाजको अध्यक्ष भएर एक कार्यकाल खाएर फेरि अर्को काल खाएर पनि यति राम्रो कार्यक्रम गर्न सफल भएको म माधवलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदम शुभकामना। माधवको टोपी चाहिँ उसै ल्याएको मैले ल्याएको होइन फेरि। यहाँ धेरै कुरा भन्नुपर्ने छ। एकदमै ट्यालेन्टेड, यति सानो उमेरमा यति धेरै प्रगति कला संस्कृतिप्रति उसको नाम पनि असल यात्री छ, सदा असल भइरहनु मेरो यही कामना रहेको छ। अस्ति भर्खर अमेरिकामा केन्टुकीमा गएको थिएँ, उसैको साथी गोपाल नेपाल फिसले मेरो भतिजो, त्यसले त्यहाँ मलाई सम्मान गर्थ्यो। आज फेरि माधवको सम्मान, मलाई त दोस्रो पुस्ताबाटै राम्रो हुँदै आइरहेको छ। एकदम माधव पौडेललाई पनि जोरदार ताली सबैले। त्यसै गरी अब मैले नाम लिन थालेँ भने यहाँ धेरै हुन्छ। लालीगुराँसका सबै परिवार, उपाध्यक्ष, अध्यक्ष, अध्यक्ष त भइहाले, सदस्य, महासचिव लगायत हाम्रा जति पनि स्पिला मुपिला जति पनि हुनुहुन्छ, टाई लगाउनु भएको, नलाउनु भएको, सर्ट मात्रै लाएर आएको, कुर्ता सेरुवाल लगाएको, हाफ प्यान्टमा आएको, चप्पल लगाएको, खाली खुट्टा भएको, सबैलाई मेरो नमस्कार छ भन्दै सबै दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु। हजुरहरूलाई पनि एकदम खाना महँगै परे जस्तो छ भन्दै अब दसैँको बेला छ, भोलि पनि जान्छौँ हामी।
छ, दसैँ त्यही त हो नि, सबैको लागि महत्त्वपूर्णै हुन्छ। र आज अर्को कुरा, म यो दोस्रो पटक एउटा त्यस्तो व्यक्तिसँग यात्रा गर्ने अवसर पाएँ। मैले फेसबुकमा राख्दाखेरि मलाई यति धेरै कमेन्ट आयो, जसको जीवन देख्दा मलाई डार लाग्छ, जससँग घर छैन, गाडी छैन, बङ्गला छैन, खाइफुट्टी छैन, पलेरो छैन, तर सबैभन्दा खुसी मन छ, सुखी मन, मन नै दाइको धन छ। हाम्रो जीवन शर्मा मेरो दाइ कति मजाको दाइ, एकताल उठिदिन्छु नि। नमस्कार दाइ, सदा सर्वदा उस्तै। म सानो छँदाखेरि भन्दा अहिले कत्रो ठुलो भयो। सानो छँदाखेरि म 2-3 कक्षा 4 कक्षा पढ्दै मैले गीत सुनेको, मेरो जीवनले कहिले सोचेको थिइनँ कि जीवन शर्मासँग हिँडेर कार्यक्रम गर्न पाउँछु भनेर। आज दाइको ठाउँमा गीत गुनगुनाउँदै गएर अर्को रहस्य खोज्यौँ, दाइलाई तलको मिका मुन्द्रेले गरेको छ, सर्ट पुरै आइरन लगाइदिएँ, पाइन्ट पनि लगाइदिउँ दाइ भनेको होइन लगाइसक्यो भन्नुहुन्छ। अनि खोजिदिनु त दाइ म लगाइदिन्छु, भाइ छँदैछु भने भित्रमा केही भएको छैन खोलिदिनु। बाबु राम्रो छ दाइ मेरो छोरो सुक्रान खोल्नुपर्छ। पाइन्टहरू नि कस्तो जुस। अब हामीले यो बेलामा यस्तो पाइन्ट लाउनु पायौँ। बल्ल बल्ल दसैँमा लुगा सिलाइदिन्थेँ हाम्रो बाबुआमा, बजारमा गएर कमसेकम दुईवटा कलरको किन्दै भनेको थियो, एउटा सर्ट छुट्टै कलरको, प्यान्ट छुट्टै कलरको किनिदिनु नि, एउटै थानको एउटै कागज छोरा दुईवटा चाहियो भन्थ्यो। ल भनेर ल्याएर सिलाउनु त्यो हेर्नुहोस्, घरमा लुगा राखेपछि म बास्ना आउने के लुगा, अनि लुगा सिलाउनु दाइलाई बोलायो, अनि त्यही पनि चोर छ भनेर कुरेर बसेको बिचरा कतिले असर चोर्नु हेर्नुहोस् त। अनि त्यही पनि छेउमा बस्यो बस्यो बस्यो, अनि बेलुका सर्ट र प्यान्ट सिलाइसकेपछि एक टुक्रा लुगा बाँकी रहन्छ, अनि एक टुक्रा बाँकी रहे के सिलाइदिनु, टोपी सिलाइदिनु, टोपी त्यही सर्ट त्यही प्यान्ट त्यही कस्तो देखिन्थ्यो होला। अब अहिले केटाकेटी हेर्नुहोस् त, टोपीभन्दा जुत्ता महँगो छ। कति पऱ्यो मतलब छैन, बाले कमाएकी छैन, आमाले कमाएकी छैन। म 6जना दाजुभाइको कान्छो छोरो, त्यहाँभन्दा माथि अझ एउटा दिदी सिन्धुपाल्चोक मेरो घर, कुनै रहरले पाएको होइन, त्यतिकै पाएको, पाउँदै जाँदा कान्छो पनि जन्मे लाउँदा जन्मे। पहिले पहिले फ्यामिली प्लानिङ गर्थे नपाउनलाई, परिवार नियोजन भनेको दुई सन्तान ईश्वरका वरदान, फ्यामिली प्लानिङ हुन्थ्यो पहिले पहिले नपाउनका लागि, अहिले प्लानिङ हुन्छ पाउनका लागि। ल पर्दा पहिले नै फाइनल भइसक्छ, अनि हामी बेबीको नाम के राख्ने, अनि यस्तो ट्रेनिङ राख्छन्, यो स्कुलमा हाम्रो बेबी पढाउनुपर्छ ल। आमामामामा, बिहे हुनुभन्दा अगाडि कतिवटा पाउने, कहाँ पढाउने, नाम के राख्ने, त्यसमा डिस्कस हुन्छ, के बनाउने पनि डिस्कस हुन्छ। एउटा घरमा अस्ति म मर्निङ वाक गर्ने गएको थिएँ, एउटा घरमा दुईजना भर्खर भर्खर विवाह भएका महिला श्रीमान श्रीमतीको डिस्कस, एउटा भन्छ छोरालाई डक्टर बनाउनु, अर्को भन्छ होइन अहिले डक्टर भुटोमा गर्ने, यसमा त इन्जिनियर बनाउनु पर्छ, फेरि अर्को भन्छ श्रीमती डक्टर, श्रीमान भन्छ इन्जिनियर दिनु, तपाईँ नगराउनुहोस्, तपाईँ नगराउनुका लागि doctor engineer doctor engineer doctor के गरेपछि के भयो दाइ भाउजू, के हुनु नि, म छोरालाई डक्टर बनाउने भन्छु, ऊ इन्जिनियर भन्छ, हाम्रो कुरै मिल्दैन भनेपछि मैले के भने अहिलेको जमानामा तपाईँहरू विशेष गरी हुन्छ, बच्चा के बन्छ त्यसलाई सोधौँ न भने त बच्चा त पाएकै छैन, प्लानिङ हुँदैछ, बच्चा नपाउँदै प्लानिङ छ अहिले, अनि मरेर एउटा भन्दा पाएको छैन, कसैको छ अहिले एउटा भन्दा, न दाइ न दिदी न बहिनी न कोही, जम्मा वान पिस। आमामा खर्च नि फेरि 6वटा भन्दा बढी छ। पहिले हाम्रो हेमन्त शर्माले सुन सैली सैली निधारमा नाम्लो मरियो, अब त पाएको छ अहिले हुन्छ धन्न गाइहाल्यो। अब यस्ता साइली त पर माइल नहोला जस्तो भइसक्यो। अहिलेका बच्चालाई यति धेरै लगानी छ, यति धेरै पढाउनु पर्छ, नर्सरी केजी युकेजी उपर केजी थुपर केजी कति केजी कति केजी। हामी जम्मा एक कक्षा भर्ना भएको, बाख्रा चराउँदै स्कुल गयो, ओइ केटा हिजोको पाठ पढिस् पढिन सर तैँले मात्रै पाउने यता हाम्लो यता कान झारिदिने। अब अहिलेका बच्चाहरू त पढ्न गइबक्सिन्छ, कोही त कोही पनि बक्सिन्न, लिन आइसिन्छ। मेरा काका अस्ति गाउँबाट आछन्, अनि त्यहाँबाट बिहान बिहान घेनमा बच्चा लिन आएको, बाबु आइसो स्कुल जानुपर्छ त, कति राम्रा स्कुल घर घरमा लिन आएको छ भने बच्चा लिन आएको, पैसा लिन आएको, महिना 10,000। अब गयो त 2 वर्ष बच्चाले के पढ्नु, स्कुल जाँदा निदाइहाल्छ त सुताइदिरहेछन्, तिन नरिस त्यहाँ महिना 10,000 तिर्नुपर्छ। कहिले काहीँ उठेर किताब समाउँछ, त्यसमा एकदम गर्व, फेरि हजुरको बेनी राम्रो गर्सिन्छ। त्यति धेरै महँगो बच्चाहरू अहिलेका, त्यस कारण यिनीहरूले जे गरे पनि हामीले केही भन्न मिल्दैन, होइन त बाबु?
र अहिले हेर्नुहोस्, यो मुलुक दसैँ छ, यहाँ हामीले यो एउटा अवसर पायौँ, यहाँ हामीले टिका लायौँ र अब टिकाको दिनबाट हामी टिका लाउँछौँ। टिका लाउने बेलामा के आशिष दिन्छन् हाम्रो आमा बुवाले? हजुरबा हजुरआमाले? यता हल्ला नगर्नु, ठिक छ तपाईँको। हजुरबा हजुरआमाले के सल्लाह दिनुहुन्छ र के आशीर्वाद दिनुहुन्छ मामा माइतीले भन्दा, बाबु राम्रो काम गरेस्, सबैले मान्ने गुन्ने भएस्, असल मान्छे बनेस्, ठुलो मान्छे बनेस् भनेर यसपालि नभनेस्, ठुलाको चर्तीकाल त्यस्ता ठुलो बन्नै मन लाग्दैन, छोडिसक्यो। देशका चारवटा प्रमुख अङ्ग राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, सारा संसारले मानेको, विश्वले मानेको, उहाँ हिँड्दा हामी रोकिनुपर्ने, उहाँले अरूलाई सांसदलाई समय निर्धारण गर्ने, अनि मान्छे 8 बजेको पछिको समयतिर औँसी बोकेर घरतिर डुल्ने। गाली गर्नु पर्यो भने मान्छे तँलाई मोरा भन्थ्यो, अब त मोरा नभने तँलाई मोरा भन्नु। यहाँभन्दा जितु नेपाल जस्तो कलाकारलाई त्यसरी भन्नुपर्ने मेरो दुर्भाग्य। हेर्नुहोस् त, अलिकति विचार पुर्याउनु पर्दैन, भोलि के होला भन्नु पर्दैन। हाम्रो नेपाल प्रहरी यो देश किन बन्यो आज मरुभूमिको देश कुवेत, आज 1.5 लाखभन्दा बढी हाम्रा आदरणीय नेपालीहरूले रोजगार पाउनु भएको छ। यसको रेमिट्यान्स तपाईँले खानु भएको छ। मुन्द्रे जस्तो कलाकार जोडै गरी आउन पाएको छ। सारा कलाकार आज कुवेत पारी परेर बनाएका छन्। यो देश कति डेभलप हो? कारण नियम छ, कानुन छ, जसले गल्ती गर्छ त्यसले सजाय पाउँछ। हाम्रोमा होइन, मान्छेले मात्रै सजाय हुन्छ। उहाँ गएर त्यत्रो घटना घटिसकेपछि पीडितले प्रहरीलाई फोन गरेपछि प्रहरीले अपराधी समाउँछ कि गृहमन्त्रीलाई फोन गर्छ, हजुर के गराउनु, समाउ कि नसमाउनु भनेर। त्यस कारणले बडो अचम्म छ, खलबलिएको छ। अहिले दुईटा कुरा छ नेपालको अहिले। एउटा खुसीको कुरा, चाइनाको राष्ट्रपतिज्यूले करिब करिब नेपाल भ्रमण गर्ने कन्फर्म छ, 2 दिनको लागि आउँदै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले, त्यो कन्फर्म होस्। र अहिले प्र्याक्टिस गरिरहेका छन् सबै सरकारहरू, के के माग्ने, कसरी माग्ने, मिलाएर माग्नु पर्यो नि त होइन। सुरुङ मार्ग नि चाहिएको छ, बाटो नि चाहिएको छ, रेल पनि चाहिएको छ, तेल पनि चाहिएको छ, तालपानी नाखानी खोलाउनु पर्ने छ, केलुङको बेल पनि चाहिएको छ, के माग्ने के माग्ने, माग्ने माग्ने कन्फ्युज होला भन्ने डर छ, भाषा बुझ्दैनन् त्यही माथि। त्यस्तो कारण हुन्छ। जति सक्यो त्यति मिलाएर माग्न पर्ने छ। अहिले हामीलाई लाग्छ पशुपतिनाथका महादेव साक्षात् प्रकट हुँदै हुनुहुन्छ, एक हिसाबले बल्ली महादेव पनि हो हाम्रो लागि। त्यो खुसीको कुरा हो। चाँडोभन्दा चाँडो भ्रमण होस्। अब डिप्लोमेट महामहिम राजदूतज्यू यही हुनुहुन्छ, अझ राजदूतज्यूलाई धेरै थाहा होला। अर्को दुःखको कुरा त्यही हो, अस्ति हामीले त बिहान थाहा पायौँ, पत्रकारले पहिले थाहा पाइहाले। अहिले कहाँ त कुनै लुक्ला यताउता होला भन्ने नसोच्नुहोस्। तपाईँहरू पनि भाउजूको आँखा छलेर कसैलाई म्यासेज गर्नु भएको छ भने टेन्सन होला, यहाँ त डिलिट हुन्छ, सिस्टममा डिलिट हुँदैन, चाहियो भने निकालिदिन्छ। त्यसकारण यही बडो गाह्रो छ, यो छुपाइ, यो लुकाइ, यो डिलिट गर्ने भने होइन, तपाईँ हाम्रो चलाउने अर्कै छ। त्यस कारणले यहाँ त डिलिट भयो, बुढीलाई के मतलब भन्नु छैन। त्यस कारणले त्यत्रो घटना घट्यो। पहिले पहिले भइरहेको त सामसुमै हुन्थ्यो, अब अनलाइनले थाहा पाइहाल्यो, सबै भइहाल्यो। लहरो कन्द पहरो फर्किन्छ भन्छ, त महरा कन्द पहरा फर्किन्छ।